राधे राधे। आदरणीय भक्त सज्जनवृन्दहरूलाई चाहिँ सादर प्रणाम गर्दै अब म त्यो भागवतका ती रसपानहरूलाई अगाडि बढाउँदैछु। करिब करिब हामी अन्तिमतिर आइपुगेका छौँ। आज द्वादश स्कन्ध सारमा अध्याय 3 र 4 वर्णन गर्न गइरहेको छु। आदरणीय सज्जन महानुभावहरू, यो कलिकालमा भगवानको नाउँ, भगवानको कथा, अमृत पान जो गर्दछ त्यो अजर अमर बन्दछ। अब म सबभन्दा पहिले गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकार व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुत शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय श्रीप्रियाय लम्बोदराय सकल जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय सज्जनहरू, यसमा कलिकालमा मनुष्यमा अत्यन्त घमण्डपन आएको हुन्छ। त्यही मान्छे कलह गर्छन्, एक अर्कामा विद्रोह गर्छन्, एक अर्कामा कूटनीति गर्छन्। त्यो देखेर पृथ्वी माता गलललललल हाँस्नुहुन्छ। अरे मूर्ख पामरहरू, तिमीहरू किन हाँस्दछौ? तिमीहरू जस्ता त मैले कति खाएँ कति खाएँ, कति पचाएँ कति पचाएँ, त्यस्ता राजा रजौटाहरू जो सबै मेरो भन्थे, आखिर ती पनि मैले खाइसकेको छु भनेर माता पृथ्वी गलललल हाँस्छिन् रे। कथा इमास्ते कथिता मयैव सा विद्याय लोकेषु यज्ञ परेषु यां विज्ञान वैराग्य विषछया विभो वचो विभूर्तिन तु परमार्ध्यम्। मैले तिमीलाई वाणीको विलास स्वरूप अनेकौं कथाहरू सुनाए। यी कथाहरू मनमा ज्ञान वैराग्य उत्पन्न गराउनको लागि हो, न कि परमार्थको लागि। परमार्थको लागि त भगवान श्री कृष्णकै गुण अनुवाद गर्नुपर्दछ। यस्तु तमश्लोक गुणानुवाद संगीयते वीक्षण मङ्गलगान तमेव नित्या शृणुयादवीक्षणं कृष्णो अमालं भक्ति समीप्य समान। भगवान श्री कृष्ण गुण अनुवादले समस्त अमङ्गलहरूको नाश गर्नुहुन्छ, अमङ्गलको नाश हुँदछ। भगवानको जुन कथा छ, भगवानको जो अमृतमय छ, त्यसले के हुन्छ, सबै अमङ्गलहरूलाई चाहिँ नाश गरिदिन्छ। ठुला ठुला महात्माहरू पनि परमार्थका लागि श्रीकृष्णको महिमा गायन गर्दछन्, श्रीकृष्णको गुणगान गर्दछन्। भगवानको भक्तिको लालसा राख्नेहरू नित्य उहाँकै कथा कीर्तन श्रवण गुण अनुवाद गर्दछन्, उहाँकै लीलाहरूको विषयमा सोद्धछन्, विषय मनमा गुडाउँछन्, मनमा त्यसलाई खेलाउँदछन्। परीक्षितले सोधे, हे मुनि, कलियुगको धेरै दोषहरू छन्, ती दोषबाट कसरी बच्न सकिन्छ, म त्यो उपाय जान्न चाहन्छु भनेदेखि महाराज परीक्षितले भगवान शुकदेवसँग भन्नुहुन्छ। शुकदेव के भन्नुहुन्छ भने, राजन, सत्ययुगमा धर्मका चार पाउ थिए। जो धर्म छ त्यो धारण गर्ने छ, त्यसको चाहिँ के थियो भने चार पाउ थियो। सत्य, दया, तप र दान। त्रेतामा तिनीहरूको एक चौथाइ भाग नाश भएर त्यसको सट्टा अधर्म चार पाउ, असत्य, हिंसा, असन्तोष, कलहहरू एकाएक अंशले प्रवेश गर्दछ। द्वापरमा धर्मका चार पाउ मध्ये आधा भाग नाश भएर अधर्मको आधा भागले प्रवेश गर्नेछ। कलियुग लागेपछि धर्मका चार पाउ मध्ये तीन पाउ गोविन्दाय नमो नमः, एक पाउ मात्र रहन्छ, चौथाइ शेष मात्र रहन्छ। अन्तत अधर्मले जितेपछि त्यो जब एकदम भयावह स्थिति आउँदछ, पापोक्त कर्म सबैतिर पापले पाप भएर छरिन्छ, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भनेदेखि त्यो भएको एक पाउ पनि नाश भएर जान्छ। सत्ययुगमा ज्यादातर मान्छेहरू सत्यवादी। सत्ययुगमा अब कस्तो थियो भनेदेखि अत्यन्त करुणा स्वभाव, करुणा दया स्वभाव, दया, अत्यन्त कोमल हृदयका, अरूको सम्पत्तिमा चाहिँ लोभ नगर्ने, कसैको सम्पत्ति आयो भने पनि राजालाई लगेर बुझाइदिने, नभए सम्बन्धित मान्छे कहाँ लगेर बुझाइदिने, त्यस्तो स्थिति सत्ययुगमा थियो। द्वापर के अरे त्रेतामा मान्छे भने धन र धर्म दुवैको इच्छा गर्न लागे। धर्म पनि गर्ने अनि पाप पनि गर्ने, दुई किसिममा बाँडिन लागे त्रेता युगमा। द्वापरमा ज्यादातर मान्छे लोभी, अभिमानी, असन्तोषी र दम्भले भरिएका हुन्थे भने तमोगुण प्रभावले कलियुगमा मान्छे कपट, असत्य, निन्द्रा, हिंसा, शोक, मोह, भय र दरिद्र आदि दुर्गुणहरू स्वाभाविक रूपले नै हुनेछ। यस्तो कठोर हृदय भएर पनि स्वेच्छाचारी बन्नेछन्। अब मान्छेले देखाउनको लागि कलियुगमा धेरै म संस्कारी हुँ, म जस्तो ठुलो भक्त कोही छैन, मेरै सबै कुरा राम्रो छ, म नै भगवानको नजिक पुगेको छु, मैले भने भने भगवानै आउनुहुन्छ भन्ने कुराहरू पनि सुनिन्छन्। यस्ता यस्ता कपटीहरू, यस्ता यस्ता चाहिँ घातक धर्मका चाहिँ एकदम भेद राख्ने, भेद हुने यस्ता यस्ता ठुला ठुला पापीहरूको कलियुगमा उदय हुन्छ। धर्मको आड लिएर पैसा कमाउने, हरेक गर्ने र बेलुका गएर मदिरा पान गर्ने, रन्डीबाजी गर्ने, यी कुराहरूको चाहिँ प्रवृत्ति कलियुगमा बढ्दै चाहिँ जानेछ भनेर भनिएको छ। र मानवलाई चाहिँ सनातन धर्मबाट विमुख गराउनेछन्। मानिसहरू कुनै कुराको निम्ति लाज घिन मान्दैनन्। बोली रुखो हुनेछ। पितृ सेवा, मातृ सेवा, गुरु सेवा, वृद्ध सेवा, गौ सेवा आदि गर्नेहरू कमै हुनेछन्। दाजुभाइले दिदीबहिनीको घर परिवारको सट्टा साला साली ससुरालीकालाई मात्रै सत्कार गर्नेछन्। वर्षा कम हुनेले हरेक देशमा अनिकाल पर्नेछ, शासकहरूबाट प्रजाहरू पीडित हुनेछ भनेर चाहिँ परीक्षितलाई शुकदेव स्वामी सुनाउनुहुन्छ। आदरणीय सज्जनवृन्द, कलिका दोषहरू कस्ता हुन्छन् भनेदेखि अनेकौँ भयावह किसिमको चाहिँ हुन्छ। अब यो कलिमै चाहिँ त्यस्तो हुने हुनाले अत्यन्त भयावह हुन्छ। जस्तो अब कसैले अब आफ्नो माता पिता बाउ आमालाई चाहिँ पन्छाएर ससुरालीको गुणगान गर्ने, सालाको बोलवाला चल्ने, यी कुराहरू चाहिँ यो कलिकालमा धेरै प्रभाव बढ्दै गएको हुन्छ। अब वर्षा, खण्डै वर्षा हुने, वर्षामा पनि धेरै वर्षा कम हुने, अन्नबालीहरू पनि पहिलाको जस्तो चाहिँ नहुने, सूर्यको किरणहरू काहीँ चाहिँ अत्यन्त पोल्ने, काहीँ चाहिँ एकदम जाडो, यी किसिमको चाहिँ सन्तुलनै बिग्रिने किसिमको चाहिँ हुने हुँदाखेरि भयावह चाहिँ हुनेछ। र शासक जो शास्ता गरेका छन्, जो सत्ता बागडोर सम्हालेका छन्, तिनीहरूबाट जनतालाई अत्यन्त दुखित जनता हुनेछन्, जनतालाई चाहिँ दुःख पाउनेछन्, पीडित हुनेछन्। दोषै दोषको भण्डार हो। तर यसमा एउटा ठुलो गुण पनि छ। त्यो के हो भने यसमा कलियुगमा चाहिँ एउटा ठुलो चाहिँ मतलब चाहिँ के अरे गुण पनि छ। त्यो के हो भने कृते यदा ध्यायतो विष्णु त्रेतायां यजतो मखै द्वापरे परिचर्यायां कलौ तदर्किर कृतना। सुखयुगमा सत्ययुगमा के हुन्छ भनेदेखि सुकेका पातहरू जुन छ त्यो पातहरू खाएर तपस्या गर्दथे। त्रेतामा धेरै धन लगाएर, धेरै धन र समय लगाएर ठुला ठुला यज्ञद्वारा भगवानको आराधना गर्नाले, द्वापरमा विधिपूर्वक भगवानको सेवा पूजा गर्नाले जुन फल मिल्दछ त्यो फल कलियुगमा केवल भगवानको नाम कीर्तन लीलाको श्रवण गर्नाले मात्र सहजै पाइन्छ। आदरणीय सज्जनवृन्द, यो कलिकालमा चाहिँ के छ भनेदेखि सत्ययुग, द्वापर, त्रेतामा ठुल्ठुला चाहिँ के अरे चाहिँ कार्यहरू कर्महरू गर्नुपर्थ्यो। अझ सत्ययुगमा त हजारौँ वर्षसम्म तपस्या गर्दा पनि भगवान आउनुहुन्न थियो। भगवानलाई प्राप्त गर्न धेरै गाह्रो, धेरै कठिन, धेरैभन्दा धेरै कठिन हुन्थ्यो भने यो कलिकालमा भगवानको केशवको जनार्दन जो अत्यन्त प्यारा हुनुहुन्छ, उहाँको कृत गुणगान कथा सबै श्रवण गर्नाले त्यो फल अहिले प्राप्त हुन्छ, यसमा सन्देह छैन। आदरणीय सज्जनवृन्द, वास्तवमा यो के छ भनेदेखि कलिकालमा मान्छेको चाहिँ अहमता र मान्छेको यो बाहिरी यो के अरे भौतिक दुनियाँ अत्यन्त भयावह हुन्छ। जस्तो यो मायाको संसारमा रुमलेको हुन्छ, मायाको संसारमा डुबेका हुन्छन्। जस्तो सम्झ्यौँ एउटा कुकुरलाई ट्वाङ्ग कुट्दाखेरि ट्वाँ क्वाँ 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 गरेर कराएर पर गएर उसलाई चाहिँ डेढो आँखाले हेरेर बस्छ। एकछिनपछि अलि मिठो कुरा खानेकुरा ल्याएर यसो दियो भने फेरि पुच्छर हल्लाउँदै आएर त्यसले खान्छ। ओ कलियुगका मान्छेहरू पनि त्यस्तै स्वभाव यो मायामा डुबेका छन्। माया निवृत्ति कसरी गर्ने त भनेदेखि मायालाई चाहिँ हटाउनलाई स्वयं भगवान कृष्ण ईश्वर परब्रह्म ले मात्रै सक्नुहुन्छ। अरूको कुनैले कसैको चाहिँ यसबाट भगवानले नहटाइकन त्यो माया भन्ने चिजै हट्दैन। त्यस कारणले गर्दा यो बडो कठिन छ, बडो कठिन छ, अत्यन्त कठिन छ। यो मायाबाट पार पाउनलाई धेरैभन्दा धेरै प्रयत्न गर्नुपर्दछ। परीक्षित, अब तिमी कल्पको स्थिति चार प्रकारले हुने प्रलयको बारेमा सुन। सत्य, त्रेता, द्वापर, कलि यी चार गुणहरूले 1000 पल्ट बितेपछि ब्रह्माको एक दिन हुन्छ, त्यसलाई कल्प भनिन्छन्। एक कल्पमा 14 मनु हुन्छन्। तिनीहरू लामो ब्रह्माको रात्रि हुन्छ। रात्रिका सबै लोकहरूलाई आफैले समेटेर ब्रह्मा सुत्नुलाई नैमित्तिक प्रलय भनिन्छ। ब्रह्माको दिनमा सृष्टि र रातमा प्रलय हुन्छ। यस प्रकार एक दिनमा दुई दिन गर्दै ब्रह्माको 100 वर्ष दुई परार्ध आयु पुगेपछि महत्वक अहङ्कार पञ्च महाभूतादि सात प्रकृतिको पनि ब्रह्ममा लय हुन्छ। त्यसलाई प्रकृति प्रलय भनिन्छ।
प्रकृतिका प्रलय हुनुभन्दा अगाडि सयौं वर्षसम्म वर्षा हुँदैन। प्राणीहरू भोक तिर्खाले आत्तिएर एक अर्कालाई मारेर खान थाल्दछन्। प्रचण्ड गर्मी हुनेछ। सङ्कर्षण भगवानको मुखबाट अग्निको ज्वाला निस्किनेछ र त्यसै ब्रह्माण्डमा जल्न थाल्नेछ। आकाश, शब्द, स्पर्श, रूप, रस र गन्ध आदि तत्त्वहरू पनि आफ्ना आफ्ना मूल तत्त्वमा पनि विलीन हुनेछन्। प्रकृति प्रलयपछि ब्रह्मा परमात्मा मात्रै शेष रहनुहुन्छ। परीक्षित, ईश्वर बाहेक अरू सबै वस्तुहरू असत्य छन्। सृष्टिको रूप जहाँ जे देखिन्छ तिनीहरू ईश्वरमय छन्। जो ज्ञान हुनलाई विज्ञानद्वारा अहंकारलाई जित्नु पर्दछ। त्यसपछि अविद्याले नाश भएर जीवात्माहरू परमात्मामा लीन हुन्छन्। जीवात्मा यो स्थितिमा पुग्नुलाई मोक्ष भन्दछन्। आदरणीय सज्जनवृन्द, वास्तवमा यो युग चाहिँ कस्तो छ भनेदेखि यो चार युग जब प्रलय हुन्छ फेरि यो सबै कुराहरू सृष्टि हुने गर्दछ उनै परमात्माबाट। योभन्दा अगाडिको युगमा मैले अगाडि पनि हजुरहरूलाई भनेको थिएँ, वास्तवमा यो युगमा चाहिँ के भनेदेखि यस्ता युग चारपल्ट 16पल्ट घुमेपछि मात्रै परब्रह्म परमेश्वर गोलोकबाट भगवान श्रीकृष्णको उदय हुने गर्दछ। अरू बेला चाहिँ के हुन्छ त भन्दाखेरि पालनहार भगवान विष्णुको उहाँकै अंश हो। उहाँकै अंशबाट चाहिँ फेरि कृष्ण अवतार भएर यो सारा सृष्टिहरू चाहिँ फेरि हुन जान्दछ। त्यसकारण दुर्लभ मनुष्य चोला, अत्यन्त दुर्लभ छ मनुष्यको चोला पाउन पनि धेरै दुर्लभ छ। 84 लाख योनिमा भड्केपछि अनि मात्रै त्यो पनि भगवानले इच्छा गर्नुभएको खण्डमा, भगवानले चाहिँ दिएको खण्डमा मात्रै मनुष्यले पाउँदछ, अन्यथा पाउँदैन। देवदेवताहरूले पनि के छ भनेदेखि ओहो यो त मनुष्यको जुनी हुन पाए कस्तो हुन्छ होला भनेर देवताहरू पनि चाहिँ मनुष्य योनि पाउनको लागि चाहिँ लालासित हुन्छ, एकदम चाहिँ इच्छा हुन्छ। किनभनेदेखि मनुष्य योनि यस्तो हो जहाँ धर्म गरेर थप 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 ब्याङ्कमा जसरी ब्यालेन्स हुन्छ नि त्यसै गरी ब्यालेन्स तपाईँहरू हाम्रो चाहिँ बस्दछ। अरू योनिमा चाहिँ केही पनि हुँदैन, गर्नै हुँदैन है। ती भनेका भोग योनि हुन्। भोग योनिमा भगवानको चाहिँ नाम कीर्तन हुँदैन। जे हुनु छ यही पृथ्वीमा मृत्युमण्डलमा नै हुनेछ। आफूलाई जस्तो बनाउनु पर्नेछ, आफूलाई जस्तो बनाउनु सकिनेछ त्यस्तै बनाउनु सकिनेछ। ब्रह्मा पनि एक दिन अदृश्य हुनेछन्। उही परमात्मा परमेश्वरले चाहिँ को नाभि कमलबाट निस्किनु भएको ब्रह्माजीको आयु समाप्त भएपछि ती ब्रह्मा पनि चाहिँ विलीन हुनेछन्। फेरि परमात्माले सृष्टि गर्नुपर्नेछ। ब्रह्माजीको पनि आयु तोकिएको छ भनेदेखि अब तपाईँ हामी भन्छ भुसुना जस्ता चाहिँ भन्दा नि साना चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि यो धर्म बडो गाह्रो छ, यसलाई पालना गर्नु पनि अत्यन्त कठिन छ, पालना गर्नुपर्दछ। अब यो कलिकालमा सबभन्दा ठुलो चाहिँ के भने उनै भगवानको चाहिँ कीर्तन, भगवानको गुणगान, भगवानको कथा श्रवण गर्नुपर्दछ। र सत्य द्वापर त्रेतामा हुने जुन चाहिँ भन्दा पनि त्यसबाट हामी पार पाउन सक्दछौँ। त्यसकारण कीर्तन गर्नुहोस्, चाहे जुनसुकै भगवानको गर्नुहोस्, शिवको गर्नुहोस्, देवीको गर्नुहोस्, गणेशजीको गर्नुहोस्, यहाँ यस्तो छेकथुन छैन, बुझेर गर्नुपर्दछ। जसुकै कीर्तन गर्नुहोस्, त्यसमा कुनै आपत्ति छैन भन्दै आदरणीय सज्जनहरू, यहाँको दिनचर्या राम्रोसँग बितोस्, सुखीसँग बितोस्, सबैलाई चाहिँ भलो होस्, सबैको दिनचर्या राम्रो होस् र रोग व्याधबाट मुक्त हुनुहोस् र सधैँ भगवानको सेवामा लागिरहनुहोस्। भगवानको सेवा लाई चाहिँ निरन्तरता दिनुहोस्। भगवानको गुणगान गाउनु पर्दछ, कथा सुन्नु पर्दछ, कथा श्रवण गर्नुहोस्, लीलाहरू स्मरण भावबाट व्यक्त गर्नुहोस्, अरूलाई पनि सुनाउनुहोस्। यस्तो गर्दा गर्दै गर्दा गर्दै भित्री भावमा भगवानले तपाईँको उसमा प्रवेश गर्नुहुनेछ। आज गरौँ, भोलि गरौँ, पर्सि गरौँ, गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एक दिन अवश्य सफल हुनेछ। तर प्रयास चाहिँ गर्न छाड्नु हुँदैन। कुन बेला मृत्यु आइपुग्छ त्यो पनि थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि यो जन्ममा सकेन भने अर्को जन्ममा भए पनि तानिएर भए पनि गर्नुपर्छ, घिर्सेर भए पनि गर्नुपर्छ। उस परमात्मालाई छोड्नु हुँदैन। उस परमात्मालाई छोड्ने बित्तिकै हामी फेरि निकै तल झर्नु पर्दछ, निकै तल चाहिँ गिर्नु पर्दछ। त्यस कारण आदि सज्जनवृन्दहरू यहाँहरू समक्ष अब करिब करिब द्वादश स्कन्ध सार चाहिँ करिब करिब समाप्त हुन लागिरहेको छ। अब यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। राधे।